टोकिहाल्यो के।
रहेछ।
मौरीमा त निकै झुडिया नि त। साथीहरू, म चाहिँ मौरी काट्नको लागि जाँदैछु। ए धकल त
रोक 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 रोक।
गइसक्यो मुला, ए गइसक्यो ल। यो चाहिँ धुकालको लागि हो क्या, धुकाल छोड्नु पर्छ यस्तरी यस्तरी। साथीहरू, हामी यहाँ मौरी काट्दैछौँ। हजुरबाले मौरी काट्दै हुनुहुन्छ, मौरी घुमेका छन्, ल्याउनु पर्यो साथीहरू। मौरी काट्दैछौँ साथीहरू, मिठो पारेर ल्याम्म ल्याम्म खानुपर्छ।
ए मौला
ल साथीहरू, हजुरबाले पन्नियाले काटेर एउटा निकालिहाल्नु भयो। तिनले चाल पायो भने आएर फेरि खतम। साथीहरू, म काट्दैछौँ, हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्।
म गाडी पोला काट्ने
म खै पोला काट्ने भन्नुहुन्छ हजुरबा।
म पल्लै छेउसम्म पुगेका छ अरे।
मौरीमा त निकै झुडिया नि त।
रहेछ। यसैमा त पनि त
ओ साथीहरू, तपाईँहरूको मुख रसाला हेरेर क्यार्ने रसाएर पनि
को साथीहरू हुन्।
हेर्ने मान्छेहरू पछि हजुरबाले को साथीहरू भन्नुहुन्छ। ल साथीहरू, हेर्नुहोस्, म तपाईँहरूले देख्नु भएको छ भएन? देख्नु भएको छैन भने हेर्नुहोस् है। म चाहिँ मह लगाएर जाँदैछु। साली पुङ्गा है, एउटा हातले समातेर एउटा हातले भिडियो बनाइरहेको छु, फेरि पोखेला
अलि म सानी छु अनि थाहा छैन र।
हो त तिमी सानी छौ। साथीहरू, जसले म काट्छ उसले हात चाट्छ भन्दै यहाँ
हात चाटेको हेर
हजुरबाले हात चाट्दै हुनुहुन्छ। त्यही त हो, जसले म काट्छ उसले हात चाट्छ। म त हेरे हेरे। ल साथीहरू, साली आइन् माटो बनाउन, खरानी र माटो मिक्स गरेर बनाउनु पर्दो रहेछ वरिपरि टाल्नको लागि, घरको वरिपरि। सालीले माटो ल्याइन्, अब माटो फुकौँ। सालीले खायो किन अलिकति। ल साथीहरू, घरको ढक्कन नमिलेर मुस्किलले मिलाइयो हजुरबा र म मिलेर। अनि यो चाहिँ अब हजुरबाले निकाल्दै हुनुहुन्छ।
सक्दैन त यो
साथीहरू, मेरा घाँटीमा यहाँनिर बसेको थियो मौरी, वारीलाई मैले नङले फ्याट्ट फाल्दा भनेको काप्रो पुग्यो भन्छ। साथीहरू, हजुरबालाई चाहिँ टोकेछ निकैसँग, अनि मैले अहिले चाहिँ सुइरो निकालिदिएँ। हेर्नु त दाँत, यो उसको दाँत भन्ने हो कि पछाडिको त्यो सुइरो भन्ने हो? हजुरबाको हातमा टोकिदिएछ। के भन्छन् हजुरबा यसलाई?
आरा
आरा, मौरीको आरा, आराले हजुरबाको हातमा गाडेछ। अब निकाल्न बित्तिकै सुनिन्छ कि हजुरबा? त्यो त पछि अलिअलि सुनिने होला।
पछि सुनिन्छ।
साथीहरू, हजुरबाले चाहिँ ताउली भर्नुभयो। अब म चाहिँ कति निस्किन्छ यहाँबाट कुन्ने, ताउली चाहिँ भर्नुभयो। दुईचोटि टोकिहाल्यो हजुरबालाई। पक्क यो भित्र लुकेर बसेर रहेछ नि त।
यस्तोको अर्काले टोके
अझ अर्कोले टोकिदिएछ। कहाँनिर हजुरबा?
हो त्यो हो त्यो
यो मेरो चाहिँ टाउकामा बस्छ हजुरबा, टोक्ने होला टाउकामा पनि। मेरो
टोक्दैन त्यो, डर नभए यसो हातले स्याट्ट फाल।
टाउकामा बस्यो। टोकिहाल्यो के। हरि हरि, यहाँ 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 छिटो। साथीहरू सुन्नु आउने होला अब, छिटो हरि।
के गर्ने त नि,
म टोक्दैन भनेर भनिरहेको थिएँ, टोकिदियो कि यार। छिटो आन। यहाँनिर हेर्दा यहाँनिर सेतो छ, सेतो।
हामीलाई टोकेर
निक्लियो यार। म देखाएँ तपाईँहरूलाई, राम्ररी फोकस पारेर देखाएँ। यो
त्यति भयो अब।
टाउको रनक्क बनाउँदो रहेछ यार साथीहरू।
बल्ल बल्ल थाहा भएछ।
हजुरबालाई तिनचोटि टोक्दा कस्तो भयो होला, टाउको सुनिने होला। आज म पसल जाँदाखेरि टाउको यत्रो बनाएर जान्छु भन, पसल जाँदाखेरि म हुन
सुन्न सुनिन्न, एउटा कोहीलाई सुनिने हुन्छ, कोहीलाई नसुनिने पनि हुन्छ।
त उतिखेर त तानिहाल्यो क्या, नसुन्नेलाई सायद।
नसुनिने हुन्छ। सट्ट पुर्याइहाल।
हजुरबा
हात चाटेँ कि
अब के त म काट्ने हात चाट्छ न। यी कोही कोही मौरीको पखेटाको साइडमा पहेँलो पहेँलो के चिज हो हजुरबा?
पहेँलो कुट कुट ल्याएको।
कुटुन? कुट भन्नाले मह?
नै कुट भन्ने त्यो मह पार्ने हो त्यो।
ए मह पार्ने।
कुट ल्याएर
अनि ती त्यो जो टोकेका मौरी
त्यो ल्याएर कुट ल्याएर हाल्छ, त्यहाँबाट फेरि त्यो पगाल्ने ल्याउँछ, फेरि ऊ पगालेर त्यहाँबाट मह बनाउँछ।
अनि जो टोकेका मौरी हुन्छन् ती मरिहाल्छन्,
कोही मर्छन् कोही डाइना हुन्छन्।
बाँचिहाल्यो भने डाइना भयो ती।
डाइना त्यो आरो हुन्न तिनीसित, टोक्दैन, टोकिहाल्यो भने
डाइना भन्नाले कस्तो बुझेन मैले डाइना भन्नु।
डाइनो भने कालो मौरे जस्तो हुन्न।
ए त्यो हातमा मह लाएर चाहिँ चाटा भने हात फोड्छ, यहीँ पुस्नु पऱ्यो। अब झरी चाहिँ ए यहाँको नाम खै टेक्ने
नाम दिएछन् तिमीहरूले है।
ए मालगेडा
पौडी च्यात्तेलाई यार
बोलेको जस्तै अरे भएको त पछाडिबाट खै च्यात्तै किन उता फर्क्नु त फर्क्नु
हनक्क भयो यार। साथीहरू खाइहालौँ अरू, अघि काटियो अब अहिले खानु पर्यो त।
मिर्चा त्यो दामी म छ नि।
आहा